मर्निङ दर्शक महानुभावहरू, यो हो अलैँचीको फुल है। अलैँची बगानमा चाहिँ चट्ट यसरी फुलेको हुन्छ। अब यो चाहिँ पात टिपिसकिएको हो। पात सफा गरेन भने चाहिँ यो कुहिने सम्भावना हुन्छ र यसरी तपाईँले देख्न सक्नुहुनेछ। माथिसम्म यहाँ माउरीले यसरी लिइरहेको छ फुल। माउरीले यसरी फुलबाट रस लिन्छ है। एकदमै बवाल हुन्छ, बवाल बवाल। देखिराख्नु भयो होला। यहाँ पनि आएको छ, माउरी गयो। यस्तो छ। यो चाहिँ तपाईँको ताप्लेजुङ जिल्लाको विशेष पहाडी भेगमा हुने हो है। आजभोलि चाहिँ अलैँची फुल्ने सिजन। ए तपाईँले देख्न सक्नुहुन्छ, माउरीले यसरी चुस्छ। यसरी माउरी थिएन भने चाहिँ फलफुल हुँदैन है। माउरी र भमराको चाहिँ यत्रो ठुलो महत्त्व हुन्छ। ट्याक्क यहाँनिर उसले टिप्दैछ है, रस पनि टिप्दैछ, कुट पनि बटुल्दैछ माउरीले। यस्तो हुन्छ। देख्नुभयो होला, घर माउरीले यसरी। पहाडी भेगमा यस्तो छ है त, तपाईँहरूले देख्न सक्नुहुनेछ। माउरीले रस बटुल्दैछ यसरी। रस बटुलेर चाहिँ कता पुर्याउँछ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। ट्याक्कै चाका बनाउँछ, बवाल छ है त। यसरी यो चाहिँ चट्ट अलैँचीको बगान हो। अलिकति सुकिसकेको अवस्था छ। ट्याक्क लाएर यस्तो पहाडी भेगतिर विशेष हुने गर्छ है। यो पहाडीको दृश्य तपाईँहरूलाई कैद गरेर देखाउँछु। यो चाहिँ पहाडी हो। पहाडीको यत्रो टाढा पर्छ र यहाँनिर यसरी आइरहेको हुन्छ। यसलाई पानीको अत्यन्तै जरुरी हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, माउरीले चुस्दैछ यहाँ मह बटुल्नलाई। यस्तो छ। तलको जुम गरौँ, यस्तो छ।